नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो ईशान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलः प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेतः। श्री सुस्तानि परमेश्वरै नमः। श्री उमामहेश्वराभ्यां नमः। माधव नारायणाय नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशा। रुद्रं पशुपति मेखाना वलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय।
माधव नारायण भगवान की जय। परमानन्द परम आनन्द सुखमय श्री स्कन्द पुराण अन्तर्गत महामाहात्म्य कुमार अगस्त्य संवाद गरिएको श्री स्वस्थानी परमेश्वरीको अमृत महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैका कार्य श्री स्वस्थानी परमेश्वरीले परिपूर्ण गरून् भन्ने कामना गर्दै आजको मङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। उमा महेश्वराभ्याम नमः। कुमारजी अगस्त्य महामुनिलाई कृपा गर्दै आज्ञा हुन्छ, हे अगस्त्य महामुनि, मैले रसातल पाताल सप्त तलातल रसातलको विषयमा र सम्पूर्ण देव एवं साक्षात भवानी शङ्करबाट प्रणीत गरिएको यो मङ्गल्यमय अमृत कल्याणका लागि, प्राणी मात्रको कल्याणका लागि जगदम्बाबाट प्रचार गरिएको मैले यहाँलाई अवगत गराएँ। यहाँ धन्यशाली हुनुहुन्छ, किनकि परमात्माको दिव्यमय रस अमृत आस्वादन गर्नमा यहाँको चित्तवृत्ति लागिरहेको छ। धन्यवाद छ। उमा महेश्वराभ्याम नमः। कुमारजीले भगवान माधव नारायण परमात्मा हरिहर श्री स्वस्थानी परमेश्वरीलाई शिर झुकाएर वन्दन गर्नुभयो, प्रणतोस्मि। त्यस्ता धर्म सम्राट स्कन्द कुमारलाई म बारम्बार वन्दन गर्दछु। कुमारजीले आज्ञा भयो, अब मर्त्यमण्डलमा पृथ्वी लोकमा भएका र धर्मको स्वस्थानी परमेश्वरीको अनुग्रहले कस्ता कस्ता जीवहरू पार हुन सक्दछन् र जन्मात्रले कल्याण हुनका लागि, सम्पदा प्राप्त गर्नका लागि श्री पर ब्रह्मा की आराध्यका शक्ति स्वस्थानी परमेश्वरीको आराधना गर्नुपर्दछ भन्ने मङ्गल्यमय अमृत हे अगस्त्य महामुनि म हजुरलाई श्रवण गराउँदछु भनेर आज्ञा भयो। कुमारजीले भन्नुहुन्छ, पृथ्वीको नैऋत्य कोणमा अवस्थित ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ बडो वेदज्ञ शास्त्रज्ञ जनहरू, विद्युतगणहरू, ब्राह्मणहरू बस्नुहुन्छ र अरू सम्पूर्ण परमात्माका दिव्यमय सेवामा एवं ब्राह्मणहरू शास्त्रार्थको अभ्यास गरेर बडो आनन्दले रमण गर्दछन्, रहदछन् र गृहस्थाश्रममा रहेर पनि शास्त्रार्थको, वेद वेदाङ्गको अभ्यास गर्दछन्। अभ्यास गरे बिना हे अगस्त्य महामुनि मूल निचोड निक्लिन सक्दैन। यसैले भगवान श्री कृष्णचन्द्रदेव प्रभुले अर्जुनलाई आज्ञा भयो, मेरो मन भ्रान्ति हुन्छ भगवान, के गरौँ भनेर आज्ञा हुँदा भगवानले आज्ञा भयो, हे अर्जुन, बारम्बार अभ्यास गर्नुहोस्, सोही वस्तुलाई प्राप्त नहुइन्जेलसम्म गरेको गरे गर्नुहोस्। अभ्यासेन त कौन्तेय क्षेत्रमित्या विधीयते। अभ्यास गर्दा गर्दा आफै त्यो फल फलिहाल्छ। त्यसैले अभ्यासको जरुरत छ। ती ब्राह्मण देवहरू अभ्यास गर्नुहुन्छ, ब्रह्मचिन्तन गर्नुहुन्छ, गायत्री जप गर्नुहुन्छ, धनले ऐश्वर्यले परिपूर्ण छन्, सबै अलङ्कृत भएका छन्। त्यसै ग्राममा, त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण बस्नुहुन्छ, बडो गरिब हुनुहुन्छ। उनकी गृहपत्नी सती ब्राह्मणी हुनुहुन्छ। हे अगस्त्य महामुनि, उनीहरू नित्यप्रति भगवानको आराधना गर्दछन् तर निर्धन छन्। निर्धन भएको हुनाले कसैले बोलाउँदा पनि बोलाउँदैन, तैपनि आनन्दले परमात्माको उपासना गर्दछन्। झुट र कपोकल्पित कार्यहरूलाई छोडेर परमात्माको जप ध्यान एवं अमृत आस्वादन गर्ने कार्य बारम्बार गर्नुहुन्छ। ती ब्राह्मण ब्राह्मणीका सन्तान सुख पनि छैन र सम्पत्ति पनि छैन। केवल परमात्माको दिव्यमय जप तप यज्ञ होम होमादि महापुण्यात्मक कर्महरू गर्न पनि सम्पदा चाहियो। त्यसैले जे सकिन्छ त्यही पुण्य कर्म गरेर सत्कर्ममा लागिरहेका छन्। एक दिन विचार लाग्यो, शिवभट्ट शर्माले सती ब्राह्मणीसँग जिज्ञासा गर्नुहुन्छ, हे देवी, पुण्य कर्म नगरेसम्म धन प्राप्त हुँदैन। धन प्राप्त गर्नका लागि सिद्धि गणेशको पूजा गर्नुपर्दछ। भगवान गणपति देव नै सम्पूर्ण ऐश्वर्य दिनेवाला हुनुहुन्छ। सिद्धि विनायक गजानन सम्पूर्ण कार्यहरूका अध्यक्ष हुनुहुन्छ। त्यसैले पूजा कार्य पुण्य कर्महरूमा भगवान गणेशको अध्यक्षतामा कार्य बन्ने गर्दछ। हामी जति जे पनि कार्य गर्दछौँ भगवान गणेशजीको पूजा अर्चन गरेर आवाहन गरेर दीप ज्योति परम ब्रह्म दीप ज्योति जनार्दन दीपो हरतु मे पापम दीप ज्योतिर्नमस्तुते भनेर हामी दीपलाई प्रणाम गर्दछौँ। अनि भगवान गणपति देवको पूजा गर्दछौँ। लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः, बल्ल साफल्य हुन्छ। त्यसैले देवी, हामी अब एकान्त गएर दिव्यमय सिद्धि विनायकका समीपमा गएर सिद्धि विनायकको पूजा गरौँ, मन्त्र जप गरौँ। जबसम्म उहाँ प्रसन्न हुनुहुन्न तबसम्म हामीले पुण्य कर्म गरिरहौँ। एक दिन त पक्कै गजानन प्रसन्न भइहाल्नुहुन्छ। सिद्धि विनायक परमात्मा खुसी भएपछि हाम्रा यी दुःखका दिनहरू सबै समाप्त हुँदै जान्छन्। हामीलाई सम्पदा पनि प्राप्त हुन्छ। ऐश्वर्यले युक्त भएपछि पुण्य कर्म गर्न पाइन्छ। उहाँ नै सम्पूर्ण ऐश्वर्य दिनेवाला दाता हुनुहुन्छ, शिवपुत्र गणेश्वर। त्यस्ता भगवानको हामी अर्चन गरौँ भनेर आज्ञा हो। भगवानको धुमधामसँगले अर्चन गर्न लाग्नुभयो। धेरै समय व्यतीत भयो। भगवान गणपति देव प्रभु साक्षात्कार भएर हे अगस्त्य महामुनि, ब्राह्मण ब्राह्मणीलाई दर्शन दिनुभयो। सिद्धि विनायक प्रभुले दिव्यमय शोभाको दर्शन, लम्बोदरम च विकटो विघ्ननाशो विनायक, गजवक्त्र ढण्डीराज गणपति देवको दर्शनले आनन्दित हुनुभयो र चरणारविन्दमा वन्दन गर्नुभयो। गणपति देवले आज्ञा हुन्छ, तपाईहरूले मेरो आराधना गरेर मलाई प्राप्त गर्नुभयो, तपाईहरूका केही मनोसाय छन् सो वर माग्नुहोस् भनेर आज्ञा हुन्छ। भगवान, हामीसँग सम्पदा छैन, हामीलाई सम्पदा दिनुहोस्, सम्पन्नत्व गराइदिनुहोस्, किनकि सबै जनहरू नगरवासी सबै धनी छन्, शास्त्रार्थको अभ्यास गर्दछन्, तर हामीसँग सम्पदा नभएको हुनाले दान, धर्म, पुण्य कर्म, तीर्थ, व्रत, यी पुण्य कर्म गर्नका लागि सम्पदा चाहिन्छ। हामीसँग सम्पत्ति छैन, जीवन धान्नका लागि पनि मुस्किल भइरहेको छ परमात्मन भनेर स्तुति गर्नुभयो। गणपति देवले आज्ञा हुन्छ, आजका 7 दिनमा मङ्गलबार आउँछ, त्यो मङ्गलबारका दिनमा आएर यस्तै प्रकारद्वारा फुल पुष्पादिहरू ल्याएर मेरो अर्चन गर्नु। तपाईँहरूले त्यहाँ जे अनुकूल देख्नुहुनेछ त्यसलाई लगेर ताम्रपत्रले ढाकेर, तामाको भाँडाले ढाकेर तसला भनिएको छ, ढाकेर राख्नु र 7 दिनमा मङ्गलबारैका दिनमा त्यसलाई उघारेर हेर्नु। त्यसमा जे हो तपाईँहरूले देख्नुहुन्छ यसैबाट तपाईँहरूको गुजारा चल्नेछ। सम्पदा प्रशस्त तपाईँहरूले हात पार्न सक्नुहुनेछ। त्यो सम्पदा प्राप्त भएपछि तपाईँहरूको निर्धनता समाप्त हुन्छ, तपाईँहरू सम्पन्न हुनुहुनेछ, ऐश्वर्यले परिपूर्ण हुनेछ र म आशीर्वचन दिन्छु भनेर आशीर्वचन दिएर भगवान गजानन अन्तर्ध्यान हुनुभयो। बडो खुसी भएर ब्राह्मण ब्राह्मणी आफ्नो आश्रयमा पाल्नुभयो। 7 दिन भएको समयमा हे अगस्त्य महामुनि सही स्थानमा गएर भगवान गणपति देवको पूजा गर्नुभयो। लम्बोदराय शिवपुत्र गणेश्वराय बुद्धि प्रदाय भवदुःख विनाशकाय त्रैलोक्य पूज्यं परमात भूतकारणाय विघ्नन्तकाराय सुखदाय नमो नमस्ते। ध्यान गरे अर्चन बन्द गर्नुभयो। यसो हेरेको बडो दिव्य एउटा लड्डु देख्नुभयो। यही लड्डु चाहिँ भगवानले अनुग्रह गरी बक्सेको हुनुपर्छ। लिएर गएर तसलाले ढाकेर राख्नुभयो। 7 दिनमा भगवान गणपति देवले आज्ञा भए बमोजिम खोलेर हेर्दा त्यो स्वर्ण भएको रहेछ, स्वर्णको डल्लो। जय शम्भो हर महादेव। त्यो अति मूल्यवान भयो। यसैबाट ऐश्वर्य, अनगिन्ती ऐश्वर्यको लाभ भएको छ। अब ती ब्राह्मण ब्राह्मणी बडो सम्पन्न भए, यज्ञ गर्न लागे, महापुण्यात्मक कार्यहरू गर्न लागे, सम्पदाले युक्त भए। बारम्बार निशिदिन सिद्धिविनायक गणेशको पूजा गरिरहनुहुन्छ, अर्चन वन्दन गरिरहनुहुँदछ। र समय उत्तरार्ध हुँदै गयो। हाम्रो यत्रो सम्पत्ति छ, गजवक्त्र सिद्धिविनायक प्रभुले सम्पदा प्रदान गर्नुभयो, फेरि उहाँकै उपासना गरेर सन्तान लाभको कामना गरौँ। हे देवी, सन्तान लाभ बेगर गृहस्थको आनन्द चैन छैन। फेरि यो सम्पदाको रक्षा गर्नका लागि सन्तान चाहियो नि, वंश परम्परा धान्नका लागि पनि सन्तान चाहियो। सन्तान लाभका लागि उनै सिद्धिविनायक गजवक्त्रे भगवान गणपति देवको आराधना गरौँ भनेर सर्वदा गणपति देवको आराधना गर्न लाग्नुभयो। भगवानको आराधना गर्नुहुन्छ। फेरि सिद्धिविनायक प्रभुले दर्शन दिनुभयो। अब के तपाईँहरूलाई आवश्यक छ भनेर आज्ञा हुन्छ। भगवान, हामीलाई सम्पदा हजुरका श्री कृपाले प्रशस्त भयो, पुण्य कर्म गर्नका लागि कोही कमी कमजोरी छैन। हजुरको उपासना गर्न जे चढाउँछु भने पनि सम्पदाको अभाव छैन परमात्मन, तर त्यसलाई रक्षा गर्ने सन्तान छैन। हामीलाई सन्तान चाहियो। सन्तान बेगर गृहस्थको आनन्द कसरी हुन्छ परमात्मा? जहाँ गृहस्थी भएर सन्तान भएन भने त्यो घरमा पितृहरूले जल लिन आउनुहुन्न, योगेश्वरहरूले आएर भोजन गर्नुहुन्न। त्यसो हुनाले गर्दा सन्तान सुख चाहियो भनेर आज्ञा हो। ठिकै छ, मैले सन्तान तपाईँहरूलाई मिल्दछ, तर तपाईँहरूको भाग्यमा पुत्र सुख भन्ने छैन, पौत्री प्राप्त हुनेछ। सोही मन्दिर, यसै स्थानमा अथवा यो सिद्धिविनायक मन्दिरमा आजका 7 दिनमा आएर भगवानको पूजा गर्नु। तपाईँले जहाँ जे देख्नुहुन्छ, उनलाई एकोहोरो गौ देख्नुहुन्छ होला, ती गौलाई एकोहोरो हेर्नु र आरती गर्नु। गाईलाई नै आरती गर्नु, मलाई आरती गर्नु, बारम्बार आरती गर्नु गौले। त्यो आरती समाप्त भएपछि तपाईँहरूको पुण्य कर्म सक्दा सक्दा गोब्र्याउने छिन् अथवा गोबर दिने छिन्। त्यो गोबर भुइँमा खस्न नदिइकन त्यसलाई माथि नै कुनै बर्तनमा लिनु, भाँडामा लिनु र घरमा लगेर तसलाले ढाकेर राख्नु। 7 दिनका दिनमा मेरो नाम उच्चारण गरेर सो तसलालाई उघारेर हेर्नु, त्यहाँ गोबरबाट कन्याको जन्म हुनेछ।
पुत्र सुख तपाईहरूले यस्तो प्रकारद्वारा प्राप्त गर्नुहुनेछ, किनभने तपाईँको गर्भमा रहेर सन्तान प्राप्त गर्ने यस समयमा अनुकूलता अनुग्रह देखिँदैन। अनुग्रहाय भूतानम देहानम देहाश्रित, परमात्माको अनुग्रह यस समयमा छैन। त्यसो हुनाले गाउँको गोबरबाट प्राप्त हुने कन्या तपाईहरूकी सर्वस्व हुनुहुनेछ। साक्षात् शिवा हुनेछिन्, पार्वती हुनेछिन् र उनको नाम सर्वदा विश्वविख्यात रहनेछ। भवानी शङ्कर ऊ बन्दे श्रद्धा विश्वास रूपेण। आशीर्वचन दिएर गजराज प्रभु अन्तर्ध्यान हुनुभयो। समय प्राप्त भयो। 7 दिनमा हेर्नुहुन्छ गोबरबाट कन्या बढी सुन्दरी। कस्ती सुन्दरी? लक्ष्मीकान्तम कमल नयनम योगीभिर ध्यान गम्यम। अगम्यमा रहेर जस्तो लक्ष्मी महारानीको श्रृङ्गारको शोभा योगीहरूले ध्यान गर्दछन्, त्योभन्दा पनि कति सुन्दरी, अति नै सुन्दर मनोहारिणी, त्रिलोकी विश्वमोहिनी पुत्री लाभ प्राप्त गर्नुभयो। खुसी भएर खेलाउन लाग्नुभयो। ती ब्राह्मण ब्राह्मणीले आनन्दले आफ्ना घरमा आनन्द उत्सव गर्नुभयो। समय प्राप्त भयो। ब्राह्मण ब्राह्मणीलाई बोलाए, दिव्यमय खुसीको स्वभावको आशीर्वचन दिन सबै नगरवासीहरू पाल्नु भएको छ। हे अगस्त्य महामुनि, ब्राह्मणहरूलाई बोलाएर यथोचित नामाकरण संस्कार गर्ने हेतुले ब्राह्मणहरूलाई बोलाउनु भयो, ज्योतिषहरूलाई बोलाउनु भयो। ब्राह्मण ब्राह्मणीहरूका गोदमा बसिरहेकी अति राम्री सुकन्या चन्द्रमा जस्तै चम्किली देखिनुहुन्छ, सूर्य जस्तै किरणहरूले ज्वाजल्यमान दर्शन भइरहेको छ। उनीलाई देखेर भाग्यका रेखाहरू त के हेरौँ, साक्षात यी जगदात्मिका भवानी नै हुनुहुन्छ। यिनी गोबरबाट उत्पत्ति भएको हुनाले यिनको नाम गोमा भनेर हामीले राख्यौँ। यिनको साक्षात भगवान परमात्मासँग नै सिधा सम्बन्ध छ। त्यसो हुनाले यिनी शिवा हुन्। तपाईहरूले साक्षात दुर्गा भवानीलाई आज प्राप्त गर्नुभएको छ। गौरी महारानीलाई आज पुत्री रूपमा खेलाउन पाउनु भएको छ। तपाईहरू धन्य हुनुभयो भनेर ऋषि ब्राह्मणहरूले गोमा नाम राख्नुभयो। ब्राह्मण ब्राह्मणीहरूलाई आशीर्वचन दिएर साष्टाङ्ग दण्डवत गरेर मिठा पकवानहरू ब्राह्मणहरूले भोजन गराउनु भयो। अगस्त्य मुनि भोजन गरेर आशीर्वाद दिँदै उहाँहरू आफ्नो आश्रयतिर प्रस्थान गर्नुभयो। समय प्राप्त हुँदै गयो। दुग्धको दुग्ध आएन। हेरी बक्सेस, सन्तानलाई त दुध चाहियो, दुध आएन। फेरि सिद्धिविनायक गणेशकामा गएर प्रार्थना गर्नुभयो। सिद्धिविनायक प्रकट भएर ल तपाईहरूलाई जो मनोकामना छ त्यो म परिपूर्ण गर्दछु, आज्ञा होस्। भगवान, हजुरका कृपाले सम्पत्ति भयो, हजुरका कृपाले सन्तान सुख पनि भयो, तर स्तनमा दुध आएन। दुध बेगर बच्चा कसरी आमाको दुग्धपान नगरेसम्म, 10 धारा दुध नखाएसम्म त्यो बच्चा कसरी ठुलो हुन सक्छ? भगवानले आज्ञा भयो, स्तनमा दुध मैले भरिदिएँ। सो स्तनपान बच्चालाई गराउन लाग्नु भएको स्तनमा दुग्ध भरिएको छ। भगवान गणपति देवको यो आशीर्वचन हो सज्जनहरू। त्यसैले हामीलाई पनि कहिले कहिले यस्ता विघ्नहरू आयो भने सिद्धिविनायक भगवान गजाननको दुवो चढाएर, लड्डु चढाएर, तिलका लड्डुहरू निवेदन गरेर, अष्टगन्धादि चन्दनहरू चढाएर एजन पूजन गर्नुपर्दछ र जीवहरू सर्वदा कल्याण परमानन्द आनन्दमय हुने गर्दछ। ब्राह्मण ब्राह्मणीले विचार गरे, समय राम्रो भयो, अब हामी हरिहरको पूजा गर्न गङ्गामा जाउँ, बारम्बार पुण्यशील कर्महरू गरौँ भन्ने भावनाले गङ्गामा जान्छन्, पूजा गर्दछन्। आज पनि उहाँहरू पाल्नु भएको थियो। यसै समयमा सारा देवहरूले स्तुति वन्दन गरे। हे अगस्त्य महामुनि, ती ब्राह्मण ब्राह्मणले धुमधाम पूजा गर्नुभयो, अर्चन वन्दन गरे। हे भगवान, हे परमात्मन शिव, हजुरको आराधना गरेको हुनाले इन्द्रादि लोकहरू सारा लोकालोक सबै हल्लिन लागेका छन्। त्यो पुण्यका प्रभावले हाम्रो रक्षा गरी बक्स्योस् भनेर स्तुति गरे। भगवानले तथास्तु म परिपूर्ण गरौँला भन्ने भावनाले देवहरूलाई कल्याण गर्ने भावनाले भगवान शिव ब्रह्मपुरमा जहाँ गोमा पूजाका लागि अक्षता केलाइरहनु भएको छ, ब्राह्मण ब्राह्मणी गङ्गामा हरिहरको पूजा गर्न जानुभएको छ, यसै समयमा भिक्षाटन गर्न पाल्नुभयो र गोमासँग भिक्षा याचना गर्नुहुन्छ। भगवान, म यस समयमा पूजाका लागि अक्षत केलाउँदैछु, मलाई यो अक्षत एकछिन पर्खनुहोस्, किनभने पुण्य कर्म गरिरहेको समयमा उठ्न मिल्दैन, हजुर एकछिन पर्खिनुहोस् भनेर आज्ञा भयो। र भिक्षुक रूप महादेव अति सुन्दर देखिनुहुन्छ। उहाँले मलाई हतार छ भन्ने आशय व्यक्त गर्नुहुन्छ र अक्षता केलाउनका साथमा भिक्षा दिन जानुभएको, दिने भए पूजा गरिराखेका ती अक्षता देऊ, नदिने भए यो भिक्षा लिँदिन, मलाई उभ्याएर पनि राख्यौ बालिके, त्यसो हुनाले श्राप गर्दछु तिमीलाई भन्ने भावनाले यो अक्षता दिनौ भने श्राप गर्दछु भनेर पुनश्च आज्ञा भयो। ती भिक्षुकको कुरा सुनेर आमा बुवाले पूजाका लागि यो केलाउन लगाएको अक्षता म दिन सक्दिनँ, लिने भए यो भिक्षा लिनुहोस् हे भिक्षुक, नलिने भए कोही बात छैन, जानुहोस्। ए अहङ्कारी बच्ची, यसरी साधुलाई ढोकामा आएको भिक्षुकलाई भिक्षा नदिकन अहङ्कारका कारणले यस्ता दुर्वचनहरू बोलिस्, म श्राप गर्दछु तँलाई भनेर श्राप गर्नुभएको छ। मलाई उभ्याइस्, त्यसो हुनाले यसको समय सुख पाउने समय फेरि तिमीले कुर्नु परोस्। फेरि तेरा बुवा आमाले दुःख गरेर कमाएको सम्पत्तिको नाश होस्, तेरा बुवा आमा पनि चाँडै मरिजाउन्, त 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग विवाह होस् र सम्पूर्ण प्रकारका ऐश्वर्यहरूबाट विहीन भएर अनेक प्रकारका दुःखहरू पनि तँलाई नै परुन् भनेर आशीर्वचन दिनुभयो। अब यसलाई आशीर्वचन भन्नुपर्छ। भगवानले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ, सुख वा दुःखको जुन विषय छ त्यो लाभैका लागि प्रभुले लीला गरिबक्सिन्छ। डराएर रोदन क्रन्दन गर्न लाग्नुभयो। गोमा डमरू बजाएर त्रिशूल हातमा बोकेर क्रोधले भरिएका ती भिक्षुक तुरुन्तै कैलाशतिर प्रस्थान गर्नुभयो। गोमा श्राप प्राप्त गरेर दुखी भएर आँखाभरि आँसु पारेर रोदन क्रन्दन गर्न लागिन् भन्ने प्रसङ्ग अगस्त्य महामुनिलाई कुमारजीले बताउनुभयो भन्ने प्रसङ्ग यहाँहरूले पनि श्रवण गर्नुभयो। जय श्री राधे उमा महेश्वराभ्याम नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दोषोऽयं सोपरिहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्यां नमो नमः।